हरेक वर्ष नयाँ शैक्षिक सत्र सुरु भएसँगै गुणस्तरीय शिक्षा र पाठ्यपुस्तकका विषय चर्चामा आउँछन्, तर 2-3 महिनामा नै चर्चा गरेर सेलाउँछन्। सुधारका लागि भएका प्रयासहरू औपचारिकतामा सीमित हुन्छन्। नयाँ भर्ना, विद्यालयको नाम, गुणस्तरीय शिक्षा, पाठ्यपुस्तक, विद्यार्थीलाई टिकाउने उपाय लगायतका विषयमा हामी किन गम्भीर र प्रष्ट छैनौँ? यसै विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद शशी कस्पाल। उहाँसँग हामी विद्यालयका शिक्षा सुधारका लागि के कस्ता प्रयासहरू आवश्यक छन् र शिक्षकलाई दिने तालिम कस्तो हुनुपर्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। शशीजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यो नयाँ शैक्षिक सत्रमा यो भर्ना अभियान पनि सुरु भएको छ। धेरै विद्यार्थीहरू विद्यालय बाहिरै छन्। अब यी बाहिर रहेका विद्यार्थीलाई हामी कसरी यो भर्ना अभियानबाट समावेश गर्न सक्छौँ?
हजुर धन्यवाद प्रश्नको लागि। हजुरले भनिराख्नु हुँदाखेरि भर्ना अभियान चलिसक्यो, लगभग 3% बालबालिका अझै पनि विद्यालय बाहिर हुनुहुन्छ होइन। अब त्यो भनाइको मतलब चाहिँ अहिले राष्ट्रले लिएको एउटा उद्देश्य के हो भने 5 वर्ष मुनिका चाहिँ 5 लाख विद्यार्थी र विद्यालय बाहिर रहेका अर्का 3 लाख विद्यार्थीहरूलाई चाहिँ विद्यालय भित्राउनुपर्छ भन्ने उद्देश्य हो जस्तो लाग्छ। यो उद्देश्यलाई गम्भीरपूर्वक लिनुपर्छ होइन। दिगो समस्या समाधानको लागि उपायहरू फरक फरक हुनसक्छ, तर तत्कालै यसको समस्या समाधान गर्ने हो भने चाहिँ शिक्षक विद्यालय एकतर्फ छ भने स्थानीय निकाय प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूमा सहकार्य भएर जस्तै हाम्रो स्कुल म्यानेजमेन्ट कमिटीहरू छ होइन, पिटिएमहरू होला, सहकार्य गरिएर चाहिँ पहुँचमा नपुगेको बालबालिकालाई भित्र ल्याउनलाई प्रयासहरू जारी राख्नुपर्छ जस्तो लाग्छ मलाई।
के के कारणले गर्दा उनीहरू विद्यालय आउन सकिरहेका छैनन् त?
अब रिसर्चहरूले देखाउने कुरा फरक होला होइन, कारणहरू भन्नै पर्दाखेरि एउटा अवेरनेस नभएर एउटा वर्ग होला, एउटा समुदाय छ, त्यो पहिचान गर्न जरुरी छ क्या। 3%मा को को पढ्नुहुन्छ भनेर पहिचान गर्न जरुरी छ नि त। अब उहाँहरूको फिनान्सियल क्राइसिस पनि हुनसक्छ अथवा शिक्षाको आवश्यकता नै नबुझेर पनि हुनसक्छ भने अर्को कुरा चाहिँ बेसी घाँस बाँस कपासमै स्ट्रगल गरिरहेको अवस्थामा शिक्षालाई सेकेन्डरी प्रायोरिटीमा राखेको पनि हुनसक्छ नि त होइन।
अहिले हामीले सरसर्ती हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ मधेस प्रदेशमा भनौँ न, त्यहाँका बालबालिकाहरू विद्यालयबाट बाहिर रहेका छन्। हामीले धेरै रिपोर्टहरू पनि प्रसारण गऱ्यौँ, आखिर किन बाहिर रहेका छन्, किन उनीहरूलाई हामीले विद्यालयभित्र ल्याउन सकिरहेका छैनौँ भनेर सधैँभरि क्वेसन गरिरहन्छौँ, तर उनीहरूलाई हामीले ल्याउन सकिरहेका छैनौँ। समस्या चाहिँ कहाँनिर छ खास?
समस्या नेपालको कन्टेक्स्टमा जानु पर्दाखेरि चाहिँ हजुरले जुन मधेसी समुदाय भन्नुभयो, स्पेसली विद्यालय आउनुको कारण के हो त? हाम्रो कुन 5 वर्ष मुनिका भाइ बहिनीहरू नि त नर्मली विद्यालय ल्याउन नसकेका भाइ बहिनीहरू, त्यसपछिका ड्रप आउट रेटहरूको कुराहरू छ भनेपछि मेन समस्या मैले भन्दाखेरि चाहिँ शिक्षाको पहुँच, एक्सेसिबिलिटी के कतिको छ भन्ने कुरा छ। कुनै विद्वानले भन्नुहुन्थ्यो कि यदि बच्चाहरूलाई भाइ बहिनीहरूलाई स्कुलसम्म ल्याउन सकिँदैन भने चाहिँ स्कुल कम्युनिटीमा जाने पो हो कि होइन, त्यो पनि त उपाय होला नि त भन्ने कुरा छ। अब पहुँच कतिको छ, उहाँहरूको अवेरनेस लेभल कति छ होइन। पहिला त पहुँचको कुरा नै होला नि त। पहुँचमा मैले अघि नै भनिसकेँ हाम्रो विपन्न वर्गहरूको लागि शिक्षा पहुँचमा छ कि छैन, त्यस्तै गरेर चाहिँ उहाँहरूको फिजिकल एक्सेसिबिलिटीमा पनि स्कुलहरू छ कि छैन भन्ने कुरा पनि हुनसक्छ।
जस्तो अब अहिले त हरेक स्थानीय तहहरूमा सामुदायिक विद्यालयहरू पनि छन् होइन, ती विद्यालयहरूमा निःशुल्क शिक्षा पनि भनिन्छ, तर हामीले कति ठाउँमा अब भर्ना अभियानका नाममा सानो सानो के के गरेर शुल्कहरू लिएका पनि देखिन्छौँ। यी सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षा हुँदाहुँदै पनि विद्यार्थीहरूलाई त्यहाँ आकर्षित गर्न नसकेको, केही योजनाहरू ल्याउन नसकेको?
मैले कसरी बुझ्छु भने शिक्षा निःशुल्क र शुल्क भन्दा पनि शिक्षा गुणस्तरीय हुनुपर्छ।
धेरै जसो अब निजी क्षेत्रमा जान नसक्ने विद्यार्थीहरू पनि छन् धेरै ठाउँमा।
राज्यले हजुर हजुर हजुर
त्यस्तो अवस्थामा त सामुदायिक विद्यालयसम्म पनि हाम्रा विद्यार्थीलाई पुर्याउन सकिने अवस्था त आउँछ होला नि त।
त्यो चाहिँ हामीले गम्भीर रूपमा दिगो, मैले अघि नै भने दिगो समस्याको समाधान गर्ने हो भने चाहिँ कजेस पत्ता लगाउनु पर्यो। मैले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सामुदायिक र प्राइभेट हजुरले जसरी भन्नुहुन्छ त्यो हेर्दै गर्दाखेरि चाहिँ गुणस्तर छ कि छैन त्यहाँभित्र, होइन?
अब अहिले त सामुदायिक विद्यालयमा पनि धेरै राम्रो गुणस्तर छ नि त।
गुणस्तर सबै स्कुलमा हामीले नर्मली जाने हो भने 45 लाख भाइ बहिनीहरू सामुदायिक स्कुलमा अध्ययनरत हुनुहुन्छ भने लगभग 25 लाख लगभगको कुरा गर्दैछु हाम्रो चाहिँ संस्थागत स्कुलमा अध्ययनरत हुनुहुन्छ होइन। उहाँहरूलाई कतिको गुणस्तर दिन सक्नु भएको छ, यो त अभिभावकको विश्वासको कुरा पनि होला। उहाँहरूले हामीले उत्पादन गरेको भाइ बहिनीले समाजमा कस्तो कार्य गरिरहेको छन् त्यो पनि एउटा कुरा होला होइन। त्यसैले अब विद्यार्थी आउनु भनेको त शिक्षाको लागि आउने हो नि त, शिक्षा के को लागि त होइन? उहाँहरूले के खोज्नुहुन्छ त त्यहाँ? उहाँहरूले चाहिँ सम्मानजनक व्यवहार खोज्नु होला त्यहाँभित्र गएर, उहाँहरूले चाहिँ राम्रो शिक्षण र शिक्षकहरू, शिक्षण प्रक्रिया र शिक्षकहरू खोज्नु होला त्यहाँभित्र गएर, उहाँहरूलाई सेफ इन्भाइरोमेन्ट खोज्नु होला, त्यो पनि छ कि छैन, त्यसलाई एस्योर गरेको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित निकायबाट चाहिँ राम्रो नीति नियम बनाएर होइन, बायस नगरिकन नीति नियम बनाएर त्यसलाई अनुगमन र नियमन गर्ने हो भने सायद धेरै राम्रो राम्रो नमुना विद्यालयहरू बनिसकेका छ, यो चाहिँ कन्टिन्यू हुन्छ होला जस्तो लाग्छ।
अब धेरै जसो ठाउँमा हामीले हेर्ने हो भने धेरै स्थानीय तहहरूमा सामुदायिक विद्यालय पनि छन्, निजी पनि छन्, तर यसरी विद्यार्थीहरू विद्यालय बाहिर रहँदाखेरि हामीले विद्यार्थीलाई मात्रै आकर्षित गरेर भएन, पहिला सुरुमा त अभिभावकलाई पनि कन्भिन्स गर्नु पर्यो। कस्तो छ हाम्रो अभियान चाहिँ? हामीले अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूलाई विद्यालयसम्म ल्याउनका लागि हामीले पहल गर्न सकिरहेका छौँ कि छैनौँ त?
पहल प्रयास छ जस्तो लाग्छ मलाई। मैले अहिले पनि एक दुईवटा स्कुलहरू भिजिट गर्दाखेरि चाहिँ उहाँहरूको विद्यालय भर्ना अभियान भनेर त राष्ट्रले नै लिएको छ, त्यसमा पनि धेरै स्कुलहरू जागरुक भएर लागिराख्नु भएको छ।
किनभने विद्यालय पठाउनु त अभिभावकले नै हो बच्चालाई।
हामीले छैन भन्नुहुँदा पनि प्रयास चाहिँ गरिराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। तर त्यो लक्षित वर्गसम्म पुगे कि पुगेन भन्ने कुरा मात्रै हो क्या होइन। उहाँसम्म पुग्नको लागि अब समय लाग्छ भने कति समय लाग्छ, होइन भने हामीले कुन प्रक्रिया लगाउँदा स्कुलको आफ्नो स्ट्राटेजी होला, स्कुलले आफ्नो स्ट्राटेजी फलो गर्नु पर्ला होइन, कम्युनिटीसँग मिलेर नै जाने हो के, किनभने एउटा समुदाय, एउटा स्कुलको लक्षित एरिया भनेको त उसको समुदाय हो नि त वरिपरि, त्यहाँसम्म लक्षित समुदायसम्म स्कुलले सहकार्य गर्ने हो भने सायद यो अभियान जुन चलिरहेछ सफल हुन्छ जस्तो लाग्छ।
अब कतिपय ठाउँहरूमा त छात्र अबहरू चाहिँ विद्यालय गएका देखिन्छन् र छात्राहरू जुन छन् उनीहरूलाई चाहिँ उनीहरूका अभिभावकले पनि विद्यालय नपठाएको पाइएको छ। यस्तो अवस्थामा हामीले अब उनीहरूलाई कसरी आकर्षित गरेर विद्यालयसम्म ल्याउन सकिन्छ त?
आवश्यकता के हो होइन? पहिलो कुरा त हाम्रो जेन्डर डिफ्रेन्सेसको कुराहरू, बायसनेसको कुरालाई लिएर हो भने अहिले धेरै कुरामा अवेर भइसक्नु भएको छ, सचेत हुनुहुन्छ उहाँहरू। तर पनि अब जेन्डर बाहेकमा जाँदा मैले चाहिँ समग्र विद्यार्थीको कुरा गर्दाखेरि चाहिँ उहाँहरूको आवश्यकता के हो त होइन? विद्यालयको पहिलो कर्तव्य भनेको स्टुडेन्ट झिकाउने नै हो जस्तो लाग्छ क्या होइन। त्यसपछि टिकाउने हो, सबैले बोल्नुहुन्छ, सिकाउने हो, बिकाउने हो भनेर भन्नुहुन्छ नि त। सो त्यो झिकाउनको लागि चाहिँ निड के हो त, समुदायको त्यो विद्यार्थीहरूको निड के हो होइन? निड त्यो चाहिँ आवश्यकता के हो भनेर चाहिँ समाधानको बाटोहरू अवलम्बन गर्नु पर्यो कि। जस्तै विपन्न वर्गहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई स्कलरसिपहरू, विभिन्न स्कलरसिपहरू ल्याउने होला कि त्यो समुदाय लक्षित गरेर। त्यस्तै गरेर उहाँहरूलाई झोला, किताब, अहिले जस्तै खाजाको चलन आइरहेको छ होइन, यस्तै कुराहरूलाई चाहिँ प्रोत्साहन गरेर पनि हामीले स्कुलसम्म विद्यार्थी चाहिँ ल्याउन सक्छौँ जस्तो लाग्छ। त्यो बाहेक पनि अन्य बाटो त छँदैछ होइन, त्यो गुणस्तरीय शिक्षाको कुराहरू, मैले अघि नै भनेको सेफ जोनको कुराहरू, इन्क्लुसिभनेसको कुराहरू
कतिपय ठाउँमा खाजाको व्यवस्था गरिएका हुन्छ होइन। अब
धेरै छ। अहिले चाहिँ सरकारले नै अब खाजाको व्यवस्था गरिदिएको छ नि त, सर्टन पर्सेन्टेज भए पनि, र धेरै स्कुलले आफ्नै खर्चमा पनि राम्रो खाजा दिने भनेर अभियान चलाउनु भएको रहेछ। त्यो चाहिँ राम्रो पक्ष हो ए नसक्ने वर्गलाई होइन, एकदमै राम्रो हो क्या उहाँहरूलाई एट्र्याक्ट गर्नुको लागि।
अब यो सँगसँगै लागौँ हामी पाठ्यपुस्तकतर्फ लागौँ।
हजुर।
धेरैवटा हाम्रा नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्र सकिने बेलासम्म पनि पाठ्यपुस्तक समयमा नपुग्ने समस्या छँदैछ। त्यस्तो अवस्थामा विद्यार्थीले राम्रोसँग पढ्न नपाएको, परीक्षा दिन नपाएका उदाहरणहरू पनि छन्। किन पुग्न सक्दैनन् त यो शैक्षिक सत्र सकिने बेलासम्म पनि पाठ्यपुस्तकहरू?
मैले अस्ति भर्खरै एउटा न्युजमा चाहिँ अहिले चाहिँ एकदमै चेन्ज भयो होइन, यो अब कति अथेन्टिक छ, तर एकदमै विकट ठाउँमा पनि पाठ्यपुस्तक चाहिँ पुगिसकेको छ भन्ने कुरा सुन्नमा आएछ भने चाहिँ यो राम्रो सुरुवात हो, यो राम्रो सुरुवात हो।
कुनै कुनै ठाउँमा मात्रै पुगेको छैन।
यहाँ यो पाठ्यपुस्तक पुर्याउने भन्ने कुरा चाहिँ यो राज्यको कुरा हो क्या। राज्यले नै निर्देशित गरेर, राज्यले नै मापन गरेर, राज्यले नै यो कामलाई चाहिँ पुरा गर्नुपर्छ जस्तो लाग्छ। यदि समुदायको, स्थानीय निकायको सहयोग चाहिन्छ भने सहयोग लिनुपर्छ, तर यो त समग्रमा जाने कुराहरू हो नि त, होइन? र जुन तपाईँले क्वालिटी पाठ्यपुस्तकको कुराहरू, पठन पाठनको कुराहरू गर्नु हुँदाखेरि चाहिँ कस्तो मैले कसरी बुझ्छु भने गुणस्तर भनेको चाहिँ पाठ्यपुस्तकलाई भन्दा पनि अब शिक्षकले विद्यालयले चाहिँ पाठ्यक्रमलाई लिनु पर्यो क्या, पाठ्यक्रमलाई लिनु पर्यो र शिक्षकलाई यस्तो ट्रेनिङहरू हुन पर्यो कि सबलीकरण ट्रेनिङहरू, रिफ्रेसमेन्ट ट्रेनिङहरू हुनु पर्यो कि उहाँहरूले पाठ्यक्रम हेरेर, स्टुडेन्टको कन्टेक्स्ट निड हेरेर, अवस्था हेरेर चाहिँ शिक्षण सामग्रीहरू बनाउन सक्ने, विषयवस्तुहरू चाहिँ सृजना गर्न सक्ने अवस्थामा चाहिँ हामीले लानुपर्छ होला बिस्तारै जस्तो लाग्छ।
अब धेरै जसो यो वर्षैपछि यो हाम्रो पाठ्यपुस्तक परिवर्तन गर्ने भनौँ न, हाम्रो सिलेबसहरू चेन्ज गर्ने, यस्तै गर्दाखेरि चाहिँ यो वर्षेनी यसरी पुस्तकहरू फेर्दाखेरि चाहिँ यता कमिसनको लागि पनि पुस्तकहरू फेरिन्छन् भनिन्छ, के हो खास यसमा चाहिँ?
अब सिलेबस त परिमार्जन हुन नै पर्छ, हैन?
तर वर्षै पछि चेन्ज गर्दा
करिकुलमको 10 वर्ष अवधि करिकुलमको हो, तैपनि त्यसमा आएको फिडब्याक अनुसार त्यो त रेगुलर एकदम निरन्तर रूपमा नै परिमार्जन हुनुपर्छ, हैन? तर मैले अघि नै भने नि, पाठ्य पुस्तकलाई भन्दा पनि पाठ्यक्रमलाई साधन बनाउने हो भने यो एउटा प्रब्लम हट्न सक्छ। र जुन हजुरले भन्नुभएको छ यसमा कमिसनको खेल यो हो भने चाहिँ हामीसँग निकायहरू छ, हैन? उहाँहरूले आफ्नो उचित नीति नियम बनाएर यसलाई चाहिँ नियमन गराइदिनु भयो भने त समस्या त समाधान भइ नै हाल्छ।
तर वर्षैपछि एउटा कमिसनको लागि किताबको पाठ्यक्रमहरू चेन्ज गर्ने आफ्नो आफ्नो प्रकाशन गृहहरू हुन्छन् होइन, यस्तै गर्दा त अभिभावकहरू मर्कामा पर्छन् नि,
एकदमै एकदमै मर्कामा पर्छ र यो नियतको कुरा पनि हुन्छ र नीतिको कुरा पनि हुन्छ जस्तो लाग्छ, हैन?
यसको केही अनुगमन हुँदैन?
यो चाहिँ हामीले गर्ने अनुगमन होइन, यो राज्यले गर्ने अनुगमन हो। यो भइराखेको पनि छ कति ठाउँमा, कति ठाउँमा चाहिँ अब यो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ यो स्थानीय निकायले, जनप्रतिनिधिहरूले, राज्यले गर्ने कुराहरू त्यो हुनुपर्छ भन्छौँ हामी चाहिँ, हुनपर्छ, हामीले भन्ने चाहिँ हुनपर्छ, होइन?
सरकारले जुन एउटा मापदण्ड बनाएर परिमार्जन गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले नै एउटा सरकारबाट स्वीकृति लिएर पुस्तकहरू यो पुस्तक मात्रै प्रयोग गर्नु भनेर निजी विद्यालयलाई भनिरहँदा पनि त्यो लागू भएको पाइँदैन नि।
मैले अघि नै भने निजी र के भन्दा पनि जुन विद्यालय होस्, जुनसुकै संस्था होस्, यदि उचित नीति नियमलाई पालन गर्दैन भन्ने हो भने त त्यो त अब राज्यले जिम्मा लिने कुरा हो नि त, पालन गराउन सक्नु पर्यो, होइन? यदि नीति नियम उचित छैन भने परिमार्जित गर्नु पर्यो, परिमार्जित गर्नु पर्यो। सबैलाई नै समेटेर नीति नियम बनाउनु पर्छ, बायस्ड हुनु भएन। तर नीति नियम बन्छ, त्यो उचित छ भने त पालन गराउने काम त उहाँहरूको हो नि, होइन? गराउनु पर्छ।
अब यो छापिएका पुस्तकमा पनि यो जनक शिक्षाले छाप्ने पुस्तकहरू चाहिँ छिट्टै च्यातिने र कमसल भयो भनेर अभिभावकहरूले र विद्यार्थीहरूले गुनासो गरिरहेका हुन्छन् नि।
अच्छा, अब म आधिकारिक व्यक्तित्व त होइन जनक शिक्षाको, तर पनि यो गुनासोलाई लिँदाखेरि चाहिँ मैले पहिलो कुरा कसरी लिन्छु भने पहिलो आवश्यकता चाहिँ हाम्रो पाठ्यपुस्तक पुग्नु हो क्या, पुग्नु हो, होइन? पाठ्यक्रम पुग्नु हो, पाठ्यपुस्तक पुग्नु हो। र जुन पेपरको क्वालिटीको कुरा छ, यदि स्रोत र साधनले भ्याउँदैन भने हामीले दुई तरिकाले जान सक्छौँ, होइन? एउटा चाहिँ हामीले डिजिटल ई-लर्निङ रिसोर्सेस गरेर जहाँ जहाँ एक्सेसिबल छ, जहाँ जहाँ त्यो खालको किताबहरू, ई-बुक्सहरू युज गर्न सक्छौँ, युज गर्न सक्यो भने जहाँ हामीले ई-बुकलाई युज गराउन सकिँदैन त्यहाँ चाहिँ अलिकति क्वालिटी पेपरको बुकहरू चाहिँ सीमित स्रोत साधनको खण्डले त्यो भएको हो भने चाहिँ त्यसरी पनि चलाउन सकियो।
अब हामी एकैछिन शुल्कतर्फ लागौँ। यो शिक्षा ऐन र नियमावलीमा चाहिँ यो सामुदायिक शिक्षा निःशुल्क र अनिवार्य व्यवस्था पनि गरिएको छ, तर विद्यालयहरूले विभिन्न शीर्षकहरूमा शुल्क लिइरहेका छन्, फरक फरक छन्, मन लाग्दै छन् विद्यालय पछि नै, यस्तो चाहिँ किन हुन्छ?
शिक्षालाई शुल्कसँग मैले फेरि अघिको कुरा भने, शिक्षालाई चाहिँ मैले बुझ्ने गुणस्तर हो क्या। शिक्षामा गुणस्तरीयता हुनु पर्यो, क्वालिटी हुनु पर्यो, त्यसमा धेरै कुराहरू होला। तर जुन शुल्कको सवाल छ, यो चाहिँ शुल्क भनेको चाहिँ सेवा होला जस्तो लाग्छ। शुल्क भनेको चाहिँ कति तपाईँले सुविधा दिनुहुन्छ त्यो अनुसार शुल्क लिने होला जस्तो लाग्छ, यदि हामीले हाम्रो परिवेशमा जाने हो भने। तर त्यो शुल्क चाहिँ सेवा अनुसार छैन, अनि त्यो चाहिँ हाम्रो स्थानीय निकायले तोकेको अनुसार छैन भन्यो भने त फेरि हामी आएर नियमनतिर अथवा अनुगमनतिर नै लाग्ने कुराहरू छ। हजुरले यहाँनिर हाम्रो परिवेशमा हेरिराख्दाखेरि सेवा सुविधा त अभिभावकले आफ्नो अवस्था हेरेर, आफ्नो इच्छा हेरेर पनि रोज्नु हुँदो रहेछ के, होइन? जस्तै हामीले उहाँले चाहनुभएको उचित सेवा सुविधा दिन सकेनौँ भन्यो भने त उहाँ विदेश गएर पनि त पढ्नु भएकै छ नि, होइन र? उहाँले बाहिर पनि त गइन्छ।
यसको मतलब त हामीले शुल्क तिरेर मात्रै गुणस्तरीय शिक्षा पाउँछौँ भन्ने होइन नि।
त्यसैले त्यो चाहिँ होइन, शुल्क नै गुणस्तर होइन, त्यो सेवा सुविधा हो, दिने एउटा सेवा सुविधा होइन।
तर निजी विद्यालयहरू त शुल्क उठाउनुमै लागेका छन् नि त, गुणस्तर भन्दा पनि त।
यसमा चाहिँ हामीले होइन, यसमा चाहिँ हामीले रङ इन्टरप्रिटेसन गरेको छौँ के, होइन?
यसको मतलब त विपन्न वर्गले त पढ्नै नपाउने भयो त।
शिक्षालाई निःशुल्क बनाउने कसको दायित्व? राज्यको दायित्व हो नि। एउटा कम्पनीले, एउटा ट्रस्टले उहाँले दिने होइन नि त निःशुल्क शिक्षा। शिक्षा त राज्यले दिने हो नि। अब त्यो निजी मार्फत दिने हो कि सामुदायिक मार्फत दिने हो कि, त्यो एउटा चाहिँ प्रश्न हुनु पर्यो के, त्यो होइन।
तर त्यसको निगरानी त सरकारले गर्नु पर्यो नि।
त्यसैले हामी हो निगरानी सरकारले, यहाँ सबै कुरा चाहिँ आएर सरकारसँग, कसैको नियत नराम्रो छ भने सरकार छ नि त, सरकार हुनु पर्यो नि त, होइन? कसैले अन्नेसेसरी कुनै पनि काम कानुनभन्दा बाहिर गएर गरिराखेको छ भने त सरकार होला नि त, होइन?
तर निजी विद्यालयहरू पनि त रेस्पोन्सिबल त हुनु पर्यो नि।
त्यसैले होइन, उहाँहरू एकदमै, हामी एकदमै रेस्पोन्सिबल हुनुपर्छ, उहाँहरू एकदमै रेस्पोन्सिबल हुनुपर्छ, होइन? नीति नियमलाई हामीले फलो गर्नुपर्छ, नीति नियम उचित पनि हुनुपर्छ भन्छु म, होइन? तर त्यो भन्दैमा यो चाहिँ कसैको नियतले कुनै पनि कामहरू नराम्रो हुनु भएन के। नियत भयो सबै हामीले निजी विद्यालय भनेर छुट्टै क्याटेगोरीमा राख्नुभन्दा पनि विद्यालय र गुणस्तरीय शिक्षा भनेर लिनुपर्छ र त्यसलाई सही तरिकाले विपन्न वर्गसम्म कसरी पुर्याउने भन्ने नीति नियम बनाउने काम, त्यसलाई लागू गर्ने काम चाहिँ राज्यको हो।
त्यो भएको छ जस्तो लाग्छ त यहाँलाई?
सायद हुँदैछ होला। एकैचोटि यो अघि हामीले भने जस्तो कुनै पनि समस्याको समाधान एकैचोटि आउने भएको भए त होइन, प्रयासमा हुनुहुन्छ होला। तर हामीले गर्नुपर्ने कर्तव्य सबैभन्दा ठुलो कुरा भनेको चाहिँ शिक्षाविद हो, शिक्षा सेवामा लाग्नुभएको जो पनि हुनुहुन्छ कर्तव्यनिष्ठ हुनु पर्यो। आफ्नो सेवा, आफूले अनेस्टी, इमान्दारिता भन्छ नि, काममा इमान्दारिता हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ यो काठमाडौँ महानगरपालिकाले यो विभिन्न शिक्षकहरूलाई, शिक्षण सामुदायिक विद्यालयका शिक्षकहरूलाई यो दक्षता तालिम पनि दिइरहेको छ।
हजुर,
यसले चाहिँ कतिको प्रभावकारिता राख्छ होला त हाम्रो यो शिक्षण सिकाइमा?
यो एकदमै राम्रो प्रयास हो, सुरुवात हो भन्न चाहन्छु म चाहिँ। एकदमै राम्रो सुरुवात हो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ युनिभर्सिटीको सहकार्यमा गरिखाने शिक्षा भन्ने होइन एउटा उद्देश्य लिएर र शिक्षालाई चाहिँ गुणस्तरसँग त्यहाँ चाहिँ प्रविधि मैत्री हुन पर्यो होइन, त्यहाँनिर चाहिँ बालकको लागि चाहिँ एकदमै सुविधाजनक इन्भाइरोमेन्ट, स्टुडेन्ट सेन्टर्ड हुनु पर्यो, त्यत्तिकै गरेर राम्रो मूल्याङ्कन विधिहरू अपनाउनु पर्यो, स्किल रिलेटेड भोकेसनल ट्रेनिङहरू भएको विभिन्न क्लासेसहरू हुनु पर्यो, बुक फ्री फ्राइडेको कन्सेप्टहरू लिएर जसरी जानु भएको छ, यो चाहिँ एकदमै राम्रो सुरुवात हो। यसले चाहिँ स्टुडेन्ट रिटेन्सनमा पनि हेल्प गर्छ जस्तो लाग्छ क्या। स्टुडेन्ट रिटेन्सन, किनभने स्टुडेन्टको त आफ्नो निड छ नि। अहिलेको समस्या कस्तो पनि भइराखेको छ भने स्टुडेन्ट र हाम्रो जो शिक्षकमा चाहिँ एउटा ठुलो ग्याप आइराखेको छ कि एकले अर्कोलाई चाहिँ विश्वास गरिराखेको छैन कि जस्तो लाग्छ कि मलाई कहिले।
विद्यार्थीको मनोभावना बुझेर कसरी पढाउने त?
हो, मनोभावना, उनीहरूको निड, उनीहरूको लर्निङ स्टाइल होला होइन, त्यसपछि पाठ्यक्रमको अवधारणा छ, पाठ्यक्रमको आफ्नो उद्देश्य होला, यो सबैलाई बुझेर कसरी पढाउने त होइन। त्यो आफ्नो ठाउँमा छ भने त्यसको लागि त दक्ष शिक्षक त हुन पर्यो होइन, उहाँहरूमा स्किल्स आउनु पर्यो होइन, बौद्धिकता मात्रै भएर भएन, त्यसलाई बौद्धिकतालाई चाहिँ व्यवहारिक कसरी बनाउने त, व्यवहारमा कसरी उतार्ने भन्ने कुराहरू पनि आउनु पर्यो। र सबैभन्दा ठुलो कुरा चाहिँ पोजिटिभ माइन्डसेट के, positive mindset, proper action plan and त्यो एक्सनलाई एक्जिक्युट गर्ने कुराहरूमा चाहिँ हामीले यदि स्कुललाई एन्करेज गऱ्यौँ, हामीले स्कुललाई सपोर्ट गऱ्यौँ भने पनि पक्कै पनि यो सुरुवात चाहिँ एकदमै हामीले धन्यवाद भन्नुपर्ने सुरुवात हो जस्तो लाग्छ।
यसमा चाहिँ अब शिक्षकहरूले कतिको ज्ञान हासिल गरिरहनु भएको छ त यसमा?
शिक्षकको ज्ञान मापन गर्ने त कुनै तरिका छैन जस्तो लाग्छ, तर जागरुक हुनुहुन्छ हैन, उहाँहरू सिक्नमा जागरुक हुनुहुन्छ जस्तो लाग्छ हैन। अब त्यो हामीले भन्दा पनि अब नगरपालिकाले हेर्ने कुरा, युनिभर्सिटिजहरूले हेर्ने कुरा हो हैन, जसले सहकार्य गरिराख्नु भएको छ। तर हामीले नर्मली हामी यसो स्कुलहरूमा भिजिट गर्दा हेर्दाखेरि सिकाउन खोज्दा सिक्न नखोज्ने भन्ने कमै पनि हुनुहुन्छ होला, उहाँहरू दक्ष पनि हुनुहुन्छ जस्तो लाग्छ। अब मात्रै आफ्नो दक्षतालाई फिल्डमा उतार्न जरुरी छ।
अब हामी अन्त अन्तमा आएका छौँ। अन्तमा यो भर्ना अभियानलाई सफल बनाउन र हाम्रो शिक्षालाई अझ गुणस्तरीय बनाउनका लागि चाहिँ के के उपायहरू अवलम्बन गर्नुपर्छ होला, यहाँका सुझावहरू के छन्?
हजुर, मैले अघि नै भने भर्ना अभियान दिगो बनाउने कि यसपालिको भर्ना अभियानलाई चाहिँ पुरा गर्ने भन्यो। हाम्रो 2085सम्म त सम्पूर्ण बालबालिकालाई विद्यालयभित्र ल्याइसक्ने, शिक्षाको पहुँचमा ल्याउने भन्ने छ नि त होइन। त्यो हेर्दा चाहिँ त्यो 85सम्म गएर फेरि पछि चाहिँ ल्याकिङ आउनु भएन कि यो जब कुनै पनि प्रगति सुरुवात हुन्छ नि त्यो चाहिँ कन्टिन्यू जानु पर्यो, दिगो हुनु पर्यो। त्यो हो भने चाहिँ निरन्तर रूपमा यसको चाहिँ रिसर्चहरू भइराख्नु पर्यो, निरन्तर रूपमा यसको नीति नियममा ध्यान दिइराख्नु पर्यो, अनुगमनहरू भइराख्नु पर्यो। त्यो एउटा पाटो छ भने अर्को कुरा चाहिँ भर्ना अभियान भनेको चाहिँ यो एकछिनको एक महिनाको अभियान हो जस्तो लाग्दैन। तपाईँले अहिले एक महिना विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा ल्याएर भोलि उहाँहरू टिक्नु भएन भने त्यो भर्ना अभियानको कुनै पनि औचित्य रहँदैन हैन। त्यसैले भाइ बहिनीहरूलाई विद्यार्थीलाई विद्यालयमा ल्याइसकेपछिको उहाँहरूलाई त्यहाँ कसरी मेन्टेन रिटेन गराउने त भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई हैन। र रिटेन भइसकेको बच्चाले सिकेर कस्तो भएर जानुहुन्छ भन्ने कुरा पनि हो। त्यसैले विद्यालयको गुणस्तरमा ध्यान दिनु पर्यो। गुणस्तर भन्न साथ हामीले इन्फ्रास्ट्रक्चरलाई मात्रै नहेरौँ, त्यहाँ के भाषा पढाइ हुन्छ मात्रलाई नहेरौँ हैन, त्यहाँभित्रको शिक्षण सिकाइ प्रक्रिया कस्तो छ, चाइल्ड सेफ इन्भाइरोमेन्ट छ कि छैन हैन, त्यहाँभित्र विद्यालय विद्यार्थीको आवश्यकता अनुसारको स्किललाई आइडेन्टिफाई गरेर शिक्षण सिकाइ गर्ने प्रक्रियाहरू छ कि छैन, दक्ष शिक्षकहरू हुनुहुन्छ कि हुँदैन, मूल्याङ्कन प्रक्रिया कसरी गइराखेको छ, यो मेन कुरा हो। त्यो बाहेक अब हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा आउला होइन, र विभिन्न एडिसनल एट्र्याक्टिभ प्याकेजहरू एड गर्ने कुरा त आइहाल्छ। त्यो बेसिक भयो भने चाहिँ रिटेन हुन्छ होला बच्चाहरू चाहिँ जस्तो लाग्छ मलाई चाहिँ है।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शशी कस्पालजी हुनुहुन्थ्यो शिक्षाविद। आज हामीले विद्यालय भर्ना अभियान सुरु भएसँगै विद्यार्थीलाई कसरी हामीले विद्यालयमा ल्याउन सक्छौँ र शिक्षामा टिकाइराख्न सक्छौँ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ।